लिपिको परिचय र अवस्थाको बारेमा म तपाईँहरूलाई थोरै भन्न चाहन्छु। आफ्नै लिपि नभएका कारण नेपालका विभिन्न आदिवासी समुदायहरूको मातृभाषा प्राय मृत अवस्थामा छन्। हाम्रो तमु भाषा पनि लोपोन्मुख अवस्थामा रहेको कुरा यहाँहरूलाई थाहा भएकै कुरा हो। तमु भाषा लेख्य रूपमा नभएकोले भाषामा एकरूपता पाइँदैन। ठेट तमु भाषाका शब्दहरू लोप हुँदै नयाँ आगन्तुक शब्दहरूले प्रवेश टन्नै पाएको छ। मौखिक चाहिँ भएकै कारण हाम्रो खिकी पचु धेप्रीहरूको पेशास्त्रमा क्रमशः लोप हुँदै गइरहेको अवस्था छ। पेमा पनि एकरूपता गर्न गाह्रो भइरहेको छ। भाषाविद स्वर्गीय घनबहादुर गुरुङले न्युनी न्युई क्युई तमु पुस्तकमा लिपिकै अभावमा तमु भाषा दीर्घकालीन बनाउन गाह्रो भएको बताउनु भएको छ। बुद्धिजीवीहरू खेकीहरू तमु भाषाका शुभचिन्तकहरू तमुहरू उपयुक्त निकासको खोजीमा रहेको बेलामा स्याङ्जा घ्योसराका खेकी पच्यु पिमबहादुर तमुले 2035 सालतिर खेमा लिपिको अवधारणा ल्याउनु भयो। खेमा लिपिको अवधारणालाई बुद्धिजीवी तथा तमु भाषाविद बुटोल निवासी श्री बालनरसिंह गुरुङले पुनर्निर्माण गरी मूर्त रूप दिई प्रथम पटक 2050 मङ्सिर 12मा बुटोलमा सम्पन्न नेपालमा राष्ट्रिय भाषाको समस्या र निराकरण उपायहरू विषय राष्ट्रिय गोष्ठीमा सार्वजनिक गर्नुभएको थियो। तत्पश्चात खेमा लिपि प्रस्तोता बालनरसिंह गुरुङले 2052 सालमा काठमाडौँमा भएको तत्कालीन तमु सोचदेखिको प्रथम राष्ट्रिय महाधिवेशनको बन्द सत्रको हलमा तमु भाषाको लिपिको रूपमा खेमा लिपि प्रस्तुत गर्नुभएको थियो। बन्द सत्रको प्रतिनिधिहरूले तमु भाषा अब बोल्ने मात्र होइन, लेख्न पनि पाइने भयो भनेर खुसीले गदगद भई सर्वसम्मतले तमु भाषा खेमा लिपि तमु लिपिको रूपमा पारित गरेको हो। सोही महाधिवेशनमा तत्कालीन तमु छोज धी, तमु धी कास्की, तमु पे लुसङ, बौद्ध अर्को सदन पोखरा, तमु बौद्ध सेवा समिति काठमाडौँ, सिक्किम, दार्जिलिङ, देहरादुन, दिल्ली आदि ठाउँका प्रतिनिधिहरू उपस्थित भएको त्यतिखेरको माइन्युट र भिडियोहरू हेर्दा छर्लङ्ग हुन्छ। सोही समयदेखि नै तमु गुरुङ भाषा तथा खेमा लिपि विकास केन्द्रीय समिति गठन गरी अधिराज्यभर प्रथम चरणमा लगभग 7000 शिक्षित र शुभचिन्तक तमुहरूले परीक्षण प्रशिक्षण लिइसकेको हो। 2055 सालदेखि रूपन्देही जिल्लाको देवदहमा स्थापित नेपालभरिकै पहिलो र एकमात्र तमु भाषा पठन पाठन गर्ने संस्थागत विद्यालय देवदह मदर टङ्स एकाडेमीमा तमु भाषा कक्षा 1 देखि कक्षा 5 सम्म हालसम्म पठन पाठन भइरहेको यहाँलाई जानकारी गराउँदै थप कक्षा 6 देखि 9 सम्म पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित पाठ्यपुस्तकको अलावा तमु भाषा खेमा लिपि विकास समितिबाट प्रकाशित पाठ्यपुस्तकहरू पठन पाठन भइरहेका छन्। गाउँ, नगर, जिल्ला स्तर, प्रदेश स्तर, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै प्रशिक्षण गरी व्यापकता पाइसकेको खेमा लिपिको धेरै ठाउँहरूमा थप प्रशिक्षण कार्यक्रमहरू सञ्चालन र तत्सम्बन्धी अन्तर्क्रिया कार्यक्रमहरू आम तमुहरूको राष्ट्रिय संस्था तमु हिलो सोच गुरुङ राष्ट्रिय परिषद मार्फत, तमु भाषा तथा खेमा लिपि विकास केन्द्रीय समिति मार्फत र अन्य तमु सङ्घ संस्थाहरूबाट भइरहेको छ। उता सिक्किम प्रान्तीय सरकारले र भारत सरकारले नै तमु लिपिको रूपमा खेमा लिपिलाई मान्यता दिई खेमा लिपिमा नै पाठ्यपुस्तक तयार गरी गुरुङ भाषा सञ्चालन भइरहेको छ। हाल कक्षा 11 र 12 का लागि पनि खेमा लिपिको पाठ्यपुस्तक निर्माण गरेर पठन पाठन सुरु गरी 60 जना शिक्षकहरूले सिक्किममा पठन पाठन गरिरहेका छन्। सिक्किमबाटै सिक्किम हेराल्ड भन्ने तमु पत्रिका पुरै तमु भाषा खेमा लिपिमा प्रकाशित भएको थुप्रै वर्ष भइसकेको छ। पाठ्यक्रम विकास केन्द्र सानो ठिमीबाट प्रकाशित गुरुङ भाषा कक्षा 4 को पाठ्यपुस्तक तमुकै प्राप्लीमा तमु खेमा लिपि परिचयात्मक रूपमा खेमा लिपि छापिएको छ। तमु समाज बेल्जियमले तमु भाषा पठन पाठन हुने एकमात्र विद्यालय देवदह मदर टङ्स एकाडेमी सहयोगार्थ भाषाविद रत्नबहादुर तमु र भीम तमुद्वारा लिखित पाठ्यपुस्तक तमु क्युई तमु भाषा खेमा लिपिमै तथा युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको प्रकाशनमा खेमा लिपिको वर्णमाला प्रथम संस्करण प्रकाशन भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब तेस्रो संस्करण तयारीको अवसरमा रहेको छ। तमु भाषा खेमा लिपिका अभियन्ता भीम तमुद्वारा तमु क्युई लुले, तमु तापोले र तमु क्युई भ्री पुस्तक साथै चोक डिबी गुरुङद्वारा तमु क्युइदे पेछा संस्कृतिकर्मी लोक गुरुङ गीति सङ्ग्रह, तमु आदिकवि हर्क गुरुङ गीति सङ्ग्रह पनि खेमा लिपिमा छापिएका छन्। पचु खेकी पवित्र तमुले मृत संस्कारको छोए पनि खेमा लिपिमा लेखेर प्रकाशित गर्न थालनी गर्नुभएको छ। गोरखापत्रको नयाँ नेपालको पातोमा प्रकाशित हुने तमु भाषा अङ्कहरूमा तमु क्युनी भ्री लिपि लुलेमा तमु क्युई लिपि पनि प्रकाशित भएको छ। 2056 सालमा तमु भाषा तथा खेमा लिपि विकास केन्द्रीय समितिको आयोजनामा रूपन्देहीको भैरहवामा 3 दिवसीय अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न गरी सोही सम्मेलनले लिपिको।
प्रारूप दिनुहुने बालनरसिंह गुरुङको संयोजकत्वमा महासचिव रूपन्देही देवदहका भीम गुरुङको महासचिव सहसचिव मेघराज गुरुङ सिक्किम र रूपन्देहीको मोहनलाल तमु कोषाध्यक्ष, आरबी तमु दिल्ली, कर्म गुरुङ भुटान, हाल अमेरिका एउटा अन्तर्राष्ट्रिय समन्वय समिति गठन गरी तत्सम्बन्धी गतिविधिहरू सञ्चालन भइरहेको अवस्था छ। सोही अन्तर्राष्ट्रिय भेलाले खेमा लिपिलाई कम्प्युटर फन्ट तयार पारी किबोर्डबाट लेखन कार्यको सुरुवात गर्न खेमा लिपिलाई अझ सरलीकृत गर्दै अन्तर्राष्ट्रियकरण गर्ने सबै तमु सङ्घ संस्थाहरूलाई खेमा लिपि प्रयोगका लागि ज्ञापन पत्र बुझाउन र लुम्बिनी घोषणापत्र जारी गरिएको थियो। 2058 सालतिरै खेमा लिपिको कम्प्युटर फन्ट र किबोर्ड समेत निर्माण भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। खेमा लिपिको आधिकारिक मान्यता के के भइरहेको छ? 1 नम्बर 2050 साल मङ्सिर 12 मा बुटोलमा सम्पन्न नेपालमा राष्ट्रिय भाषाको समस्या र निराकरणको उपायहरू विषय राष्ट्रिय गोष्ठीमा सार्वजनिक रूपमा प्रस्तुत। 2052 सालमा काठमाडौँमा भएको तत्कालीन तमु संस्कृति प्रथम राष्ट्रिय महाधिवेशनको बन्द सत्र घरमा तमु भाषाको लिपिको रूपमा तमु खेमा लिपि प्रस्तुत गरी सर्वसम्मत रूपमै पारित। 3 नम्बरमा 7 कार्तिक 2073 मा धरानमा सम्पन्न सार्क तमु सम्मेलनले पनि तमु खेमा लिपिलाई सार्क राष्ट्रभित्र एउटै लिपिको रूपमा प्रयोगमा ल्याउन लिपिको विकास गर्न सामूहिक प्रतिबद्धता गरेको थियो। 4 नम्बर 2074 माघ 27 र 28 गते रूपन्देहीको बुटोलमा सम्पन्न आम तमुहरूको साझा छाता संस्था तमु हिलो संस्कृति गुरुङ राष्ट्रिय परिषदको राष्ट्रिय पारिषद भेलाले तमु लिपिको रूपमा खेमा लिपि पारित गरेको थियो। 5 नम्बर तमु खेमा लिपिको अवधारणाकर्ता ख्याङ्गा एलादी ढोसराका स्वर्गीय खेगी पिमबहादुर तमु, निर्माणकर्ता बुटोल निवासी बालनरसिंह गुरुङ र प्रमुख अभियानकर्ता देवदह रूपन्देहीका भीम तमुलाई चाहिँ पारित गरेको थियो। 6 नम्बर नेपाल सरकारको भाषा सम्बन्धी आधिकारिक संस्था राष्ट्रिय भाषा आयोगमा 2075 साल पौषमा नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषदका अध्यक्ष जगत बरामको प्रमुख आतिथ्यमा र तमु भाषा लिपि ज्ञाताहरू र पत्रकारहरूको समुपस्थितिमा तमुहरूको आधिकारिक लिपिको रूपमा खेमा लिपिको ऐतिहासिकता, प्राविधिक पक्षको बारेमा जानकारी तथा तत्सम्बन्धी प्रश्न हुँदै तमु भाषा लिपिको आधिकारिक लिपिको रूपमा दर्ज गरिएको थियो। राष्ट्रिय भाषा आयोगको कुरा हो यो। 2076 साल असोज 23, 24 र 25 काठमाडौँमा सम्पन्न ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलनले पनि तमु भाषा खेमा लिपिलाई तमु गुरुङहरूको आधिकारिक लिपिको रूपमा सर्वसम्मति मान्यता दिई खेमा लिपिलाई आम तमुहरूको लिपिको रूपमा स्वीकार गरी कार्यान्वयनमा ल्याउन काठमाडौँ घोषणापत्रमा समेत जारी गरिएको थियो। खेमा लिपिको ऐतिहासिकता के छ? खेमा लिपिको ऐतिहासिकता नै लिपिको नामकरण हो। यो खेमा लिपि, खेमा शब्द तमुहरूको इतिहाससँग जोडिएको छ। तमु भाषामा खे भनेको पितृ आपा र मा भनेको आमा भन्ने बुझिन्छ। तसर्थ हाम्रो पितृ कुलहरूको सम्झनामा यो खेमा लिपिको निर्माण भएको छ। लिपिको अवधारणाकर्ता तथा निर्माणकर्ताका अनुसार खेमा लिपि तमुहरूको सृष्टिसँग जोडिएर लिपिको पितृको सम्मान र सम्झना स्वरूप निर्माण भएको बताउनु भएको छ। जस अनुसार खेमा लिपिको व्यञ्जन वर्ण 12 ल्हो, 9 महागुरु, 7 माङ्गी र 1 खे गरी जम्मा 29 वर्ण रहेको र 7 माङ्गी स्वर वर्ण र 1 मा गरी 8 रहेकोमा 2076 सालमा भएको तमु भाषा तथा खेमा लिपि अन्तर्राष्ट्रिय भेलाले 12 लोका स्मरण गर्दै स्वर वर्णलाई 12 बनाइएको छ। खेमा लिपिको प्राविधिक पक्ष के छ त? खेमा लिपिको प्राविधिक पक्ष, खेमा लिपि वर्णलिपि हो। कम्प्युटर सेट टाइप गर्न अति सजिलो हुँदा विकसित गराउँदै लैजान सजिलो हुने चाहिँ भएको छ। स्वर वर्ण व्यञ्जन वर्णका अतिरिक्त लोमा सहयोगी वर्ण पनि भएकोले तमु भाषा प्रष्ट लेख्न सकिने भएको छ। घमा खेमा लिपिको आफ्नै कम्प्युटर किबोर्ड भएकोले कम्प्युटर ल्यापटपमा सजिलै टाइप गर्न सकिन्छ, जसको कारण कुनै पनि पुस्तक छापाजन्य सामग्रीका लागि टाइप गर्न सहज भएको छ। खेमा लिपिमा दर्जनौँ पुस्तकहरू प्रिन्ट भइसकेको यहाँलाई जानकारी नै छ। खेमा लिपिको मोबाइल एप बनिसकेकोले खेमा लिपि पढ्न, लेख्न, मोबाइलमा कुराकानी च्याट गर्न सजिलो भएको छ। प्ले स्टोरमा गई खोज्दा खेमा लिपि पाइनेछ। खेमा लिपिलाई अन्तर्राष्ट्रिय युनिकोड टिम बेलायतले प्रमाणित गरिसकेकोले अब निर्माणको अन्तिम चरणमा पूर्ण पुगिसकेकोले अब छिट्टै सम्पन्न भई पठन पाठन र लेखनमा सहज हुनेछ। अब खेमा लिपिको सिकाइको उद्देश्यहरू के हुन् त? मौलिकपन भएकोले अन्तर्राष्ट्रिय पहिचान पाएको तमु जातिले आफ्नै भाषा लिपिको पनि आफ्नै मौलिकता देखाउन सक्नेछ, लिपिको अभाव खड्किने छैन। ख, आफ्नोपन भएकोले तमु भाषालाई लेख्न थप उत्सुकता, इच्छा शक्ति जगाउनेछ।
र यो लिपिले हाम्रो तमु पुर्खाहरूको पुनः स्मरण सम्झना गराउनेछ। र गाउँ गाउँमा डाँडै पछि फरक भएको तमु भाषालाई एकता एक रूपतामा ल्याउन मद्दत पुर्याउनेछ। तमु भाषाका अतिरिक्त जुनसुकै भाषामा पनि सिक्न सिकाउन अति सजिलो हुनेछ। तमु भाषालाई ऐतिहासिक रूपमा लिपिबद्ध गरी भावी सन्ततिलाई हस्तान्तरण गर्न ठुलो मद्दत पुग्नेछ। हालसम्मको उपलब्धि विश्वव्यापी नै गुरुङ समुदायले प्रयोगमा ल्याउन थालनी गरिसकेको छ। साथै सबै खाले कार्यक्रममा, ब्यानरहरूमा, संस्थाका लेटर प्याडहरूमा, सङ्घ संस्थाहरूमा तमु भाषा सहित खेमा लिपि लेख्न कार्य सुरुवात गरिएको छ। म यहाँहरूलाई यिनै चाहिँ कुराहरू राख्दै म जुन खालको चाहिँ धारणा चाहिँ आइरहेको छ यहाँहरूले सहज ढङ्गले बुझिदिन म अनुरोध गर्न चाहन्छु। मात्र चाहिँ के बुझौँ भनेको चाहिँ अहिले खेमा लिपिले अन्तर्राष्ट्रिय युनिकोड मान्यता चाहिँ पाएको किन हो भन्ने बारे तपाईँले बुझ्नु होला। नेपालको 124वटा भाषामध्ये 5वटा चाहिँ भाषाले चाहिँ युनिकोड पाएको छ। अहिले चाहिँ मगरहरूले चाहिँ आँखा लिपि समेतले पनि चाहिँ पाएको छैन, किनभने आँखा लिपि चाहिँ ब्राह्मी लिपिसँग चाहिँ जोडिएको छ। जस्तै उमे लिपिको कुरा उठाउनु भयो, उमे लिपि पनि चाहिँ अरू सबै अरू अरू जातिले पनि प्रयोग गर्ने भयो हुनाले त्यो हाम्रो दाबी गर्न मिल्दैन। तर चाहिँ खेमा लिपि चाहिँ अब हाम्रैपन भएको कारणले गर्दाखेरि चाहिँ आफ्नै भएको कारणले गर्दाखेरि यसरी यसलाई चाहिँ युनिकोडले समेत एप्रुभ गरिसकेको कारणले गर्दाखेरि चाहिँ अब देख्नमा चाहिँ सजिलो होला, के अरे अप्ठ्यारो होला, तर त्यसलाई चाहिँ धेरै थोरै चाहिँ हामीले सिक्दै गयो भने सजिलो हुनेछ।